यहाँ हेर्नुहोस्, म पहिलेदेखि लेखिरहेको छु। त आज भनेअनुसार म तपाईँलाई अर्को नयाँ टपिक मैले सुरु गरिसकेको छु। त्यसको नाम के हो, म यहाँ माथि लेखेको छु। के लेखेको छु हेर्नुहोस्, यहाँ लेखेको छु परिभाषा तथा सूत्रहरू लेख्नेछौँ एन्ड फर्मुला। के को त अल्जेब्रिक एक्सप्रेसनको। त अब हेर्नुहोस्, सबभन्दा पहिले म यहाँ के लेखेको छु, खण्डीकरण। यो खण्डीकरण भनेको के हो, सबभन्दा पहिले यो हामीले बुझ्नुपर्छ। यहाँ भनेको छ बीजीय अभिव्यञ्जकहरूलाई, केलाई त बीजीय अभिव्यञ्जकहरूलाई निशेष भाग जानु, के जानु, निशेष भाग जानु, अरू बीजीय अभिव्यञ्जकहरूलाई उक्त दिएको बीजीय अभिव्यञ्जकका, उक्त दिएको बीजीय अभिव्यञ्जकहरूका गुणनखण्ड भनिन्छ। ल भन्नु खोजेको कुरा तपाईँलाई के भनिदिउँ, त्यो बीजीय अभिव्यञ्जकलाई निशेष भाग जाने अरू बीजीय अभिव्यञ्जकहरूलाई उक्त दिएको बीजीय अभिव्यञ्जकका गुणनखण्ड भनिन्छ। त अब त्यस पछाडि के भन्छ, कुनै बीजीय अभिव्यञ्जकहरूलाई उसैका गुणनखण्डहरू गुणनको रूपमा व्यक्त गर्नु नै खण्डीकरण अथवा फ्याक्टराइजेसन गर्नु भनिन्छ। मतलब तपाईँलाई कुनै बीजीय अभिव्यञ्जकलाई उसकै गुणनखण्डहरू गुणनको रूपमा व्यक्त गर्नु नै खण्डीकरण फ्याक्टराइजेसन गर्नु भनिन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब यहाँ दिएको छ तपाईँलाई के दिएको छ, पूर्ण वर्ग हुने त्रिपदीय, द्विपदीय, द्विपदीय, त्रिपदीय, मतलब पूर्ण वर्ग हुने त्रिपदीय अभिव्यञ्जकहरूको खण्डीकरण। त यहाँ के दिएको छ हेर्नुहोस्, a square plus 2ab plus b square स्वरूप भए यसलाई ए प्लस बी को होल स्क्वायरमा लेख्न सकिन्छ। यसलाई गुणनखण्डका रूपमा a plus b into a plus b लेख्न सकिन्छ। यस्तै a square minus 2ab plus b square छ भने यसलाई के लेख्न सकिन्छ, ए माइनस बी को होल स्क्वायर अथवा a minus b into a minus b लेख्न सकिन्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। त अब यहाँ दिएको छ हेर्नुहोस्, ax square plus bx plus c स्वरूपका खण्डीकरणहरू, मतलब ax square plus bx plus c स्वरूपका खण्डीकरणहरू। त सर्वप्रथम ए नम्बरमा मैले यहाँ लेखेको छु, सर्वप्रथम ए र बी का गुणनखण्ड पत्ता लगाउनु। सर्वप्रथम के गर्नु पर्यो, ए र बी का गुणनखण्ड पत्ता लगाउनु पर्यो। अनि त्यस पछाडि के गर्नु पर्यो, गुणन गर्दा ए र बी को गुणनफल बराबर हुने अवस्थामध्ये सी पोजिटिभ भएमा जोड्दा र नेगेटिभ भएमा घटाउँदा बी हुने अवस्था पत्ता लगाउनु, ठिक छ। अनि त्यस पछाडि के भनेर भनेको छ त, पहिलो दुईवटा पदबाट र पछिल्ला दुईवटा पदबाट साझा लिई गुणनखण्ड पत्ता लगाउने यसरी ax square plus bx plus c स्वरूपका अभिव्यञ्जकहरूको खण्डीकरण गर्न सकिन्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। अब यहाँ मैले पहिलेदेखि नै लेखिरहेको छु, के लेखिराखेको छु त, अभिव्यञ्जकलाई के लेखेको छु, गुणनफल, अनि त्यस पछाडि अन्तर अथवा योगफल लेखेको छु, अनि त्यस पछाडि मैले के लेखेको छु, चिन्ह लेखेको छु। त यदि मसँग ax square plus bx plus c छ भने यसको गुणनखण्ड के हुन्छ, एसी हुन्छ र जोडफल अथवा अन्तर बी हुन्छ, चिन्ह के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। त्यस पछाडि हेर्नुहोस्, ax square minus bx plus c छ भने यसलाई के गुणनखण्ड यसको के भइहाल्यो, एसी हुन्छ, अनि योगफल यसको बी हुन्छ र यसको जुन छ चिन्ह भनेको नेगेटिभ हुन्छ। अब हेर्नुहोस्, ax square plus bx minus c, ax square plus bx minus c छ त यसको के हुनुपर्छ, गुणनफल एसी हुनुपर्छ, अनि योगफल अथवा अन्तर बी हुनुपर्छ र साइन भनेको के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ भन्ने कुरो बुझ्नु पर्यो चिन्ह। अब यदि मसँग ax square minus bx minus c छ भने यसको गुणनफल त एसी नै हुन्छ। अब योगफल अथवा अन्तर बी नै हुन्छ, तर साइन भनेको नेगेटिभ हुन्छ। त पहिलो कुरा तपाईँले बुझ्नुहोस्, यदि माइनस माइनस छ भने साइन भनेको माइनसै हुनुपर्छ। यदि प्लस अनि त्यस पछाडि माइनस छ भने यहाँ के हुनुपर्छ? माइनस हुनुपर्छ। त भन्न खोजेको यो सीलाई हेर्नुहोस्, यहाँ माइनस, यहाँ के छ? प्लस। अनि हेर्नुहोस्, यहाँ बी जुन छ नि प्लस छ, तर सी मेरो के छ यहाँ? सी बी एक्स माइनस छ र सी मेरो के छ? प्लस छ। त यहाँ मेरो के हुनुपर्छ? प्लस हुनुपर्छ। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् कहाँ देखाइयो, ax square plus bx minus c। त सी छ भने मेरो यहाँ के हुनुपर्छ? सी नेगेटिभ छ भने यहाँ पोजिटिभ भइहाल्यो। अनि सबै नेगेटिभ छ भने नेगेटिभ नै हुन्छ। अनि त्यस पछाडि हेर्नुहोस्, ax square minus bx plus c छ भने यहाँ के हुन्छ? नेगेटिभ हुन्छ। र अर्को कुरा a square ax square plus bx plus c छ भने यो एसी भइहाल्यो, यो हेर्नुहोस् यहाँ पोजिटिभ हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। म यो तपाईँलाई एकचोटि फेरि भनिदिन्छु, बीजीय अभिव्यञ्जकहरूलाई विशेष गर्ने अरू बीजीय अभिव्यञ्जकहरूलाई उक्त दिएको बीजीय अभिव्यञ्जकका गुणनखण्ड भनिन्छ। कुनै बीजीय अभिव्यञ्जकलाई उसैका गुणनखण्डहरू गुणनको रूपमा व्यक्त गर्नु नै खण्डीकरण अथवा फ्याक्टराइजेसन गर्नु भनिन्छ। अब पूर्ण वर्ग हुने त्रिपदीय अभिव्यञ्जकहरूको खण्डीकरणमा तपाईँले के गर्नु पर्यो? यदि मसँग a square plus 2ab plus b square स्वरूप भए यसलाई ए प्लस बीको होल स्क्वायरमा लेख्न सकिन्छ। यसलाई गुणनखण्डको रूपमा a plus b into a plus b लेख्न सकिन्छ। यस्तै a square minus 2ab plus b square छ भने यसलाई के लेख्न सकियो? ए माइनस बीको होल स्क्वायर वा ए माइनस बी अथवा a into a minus b लेख्न सकिहाल्यो। Ax square plus bx plus c स्वरूपका खण्डीकरण भए सर्वप्रथम मैले ए र बीका के गर्नु पर्यो? गुणनफल पत्ता लगाउनु पर्छ। त्यस पछाडि मैले के गर्छु? गुणन गर्दा ए र बीको गुणनफल बराबर हुने अवस्थामध्ये सी पोजिटिभ भएमा जोड्ने र नेगेटिभ भएमा घटाउने बी हुने अवस्था पत्ता लगाउनुपर्छ। र पहिलो दुईवटा पदबाट र पछिल्ला दुईवटा पदबाट साझा लिई गुणनखण्ड पत्ता लगाउने र यसरी जुन छ नि एक्स स्क्वायर स्वरूपका बीज अभिव्यञ्जकहरूको जुन छ नि खण्डीकरण गर्न सकिन्छ। र अभिव्यञ्जक मेरो यदि x square plus bx plus c छ त गुणनफल मेरो कति हुन्छ? ए माइनस सी नै हुन्छ र योगफल अथवा अन्तर बी हुन्छ र चिन्ह मेरो पोजिटिभ हुनुपर्छ। अनि ax square minus bx plus c छ त अब गुणनफल मेरो के हुनुपर्छ? एसी नै हुनुपर्छ। अनि योगफल अथवा अन्तर बी नै हुन्छ, तर चिन्ह भनेको नेगेटिभ हुन्छ। X square plus bx minus c छ भने अब मेरो गुणनफल एसी नै हुन्छ, योगफल मेरो बी नै हुन्छ, अनि त्यस पछाडि चिन्ह मेरो पोजिटिभ हुनुपर्छ। लास्टमा मैले के लेखेको छु? X square minus bx minus c छ भने यसको गुणनफल मेरो के हुनुपर्छ? एसी हुनुपर्छ र योगफल बी हुन्छ र यसको अन्तर जुन छ नि